सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पल कति, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
यही कार्तिक 22 गते तराईवासी नेपालीहरूले आफ्नो सबैभन्दा ठूलो पर्व छठ मनाए। नदी र तलाउहरूमा गएर सूर्यलाई अर्घ दिनु यो पर्वको प्रमुख विशेषता हो। 4 दिनसम्म मनाइने छठ पर्वको मुख्य पूजा भने तेस्रो दिनमा गरिन्छ। सन्झिया घाट भनिने यो दिनमा व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन्। भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत तोडेपछि यो पर्व सम्पन्न हुन्छ। यो पर्वमा हिन्दू परम्पराले मान्दै आएको 5 तत्त्वको प्रत्यक्ष संयोजन भएको पाइन्छ। खुल्ला वातावरणमा नदी तथा तलाउको किनारमा भेला भई सूर्यलाई अर्घ दिनुले जल, थल, आकाश, वायु र अग्नि जस्ता पञ्चतत्त्वको महत्वलाई प्रष्ट पारेको छ। पछिल्लो समय यो पर्व आपसी भाइचारा र सद्भावको पर्वको रूपमा समेत विकास भइरहेको छ। विशेष गरी तराईमा मनाइने यो पर्व काठमाडौँ उपत्यकामा समेत धूमधामका साथ मनाइन थालेको छ। यस अवसरमा काठमाडौँको रानी पोखरी, गुहेश्वरी स्थित बागमती किनार लगायतका स्थानमा भक्तजनहरूको घुइँचो लाग्दै आएको छ। तराई मूलका मात्र नभएर पहाडी मूलका नेपालीहरूको सहभागिता पनि प्रति वर्ष बढ्दै गएको देखिन्छ। नेपालका राष्ट्र प्रमुखदेखि सरकार प्रमुखसम्म उपस्थित भएर भक्तजनहरूलाई शुभकामना दिनुले यस पर्वको राष्ट्रिय महत्वलाई समेत उजागर गरेको छ। राष्ट्रपति डाक्टर रामवरण यादव र उपराष्ट्रपति परमानन्द झा शुभकामनाका साथ आफ्नो पर्व मनाउन गुहेश्वरी स्थित बागमती किनार र रानी पोखरी पुग्नु भएको थियो। साप्ताहिक सरसफाई अन्तर्गत यस पटक 2 दिन बागमतीको सरसफाई गरियो। साताको एक दिन प्रत्येक शनिबार सरसफाई हुँदै आएकोमा सफाईकर्ताहरूले कार्तिक 22 गते शुक्रबार परेको छठ पर्वलाई पनि बागमती सफाईको दिनको रूपमा जुराए। यस पटकको शनिबार पनि साप्ताहिक सरसफाईले निरन्तरता पायो। सधैँझैँ यस पटक पनि मुख्य सचिव लीलामणि पौडेलले सरसफाईका साथै अनुगमन गर्नुभएको थियो। सरसफाईमा शहरी विकास मन्त्रालयको प्रतिनिधित्व सहसचिव सुरेश आचार्यले गर्नुभएको थियो। साथमा नियमित रूपमा सहभागी हुँदै आएका विभिन्न संघ संस्थाहरूको पनि त्यत्तिकै उपस्थिति थियो। बागमतीको साप्ताहिक सरसफाईको लामो निरन्तरताले सफाईकर्ताहरूमा उत्साह देखिन थालेको छ। सफाईकर्ताहरूले प्रदूषण र फोहोरको घिन नमानी बागमतीको सरसफाई गर्न थालेका छन्। यसले विगत 6 महिनादेखि नियमित रूपमा हुँदै आएको सरसफाईको औचित्यको पुष्टि हुँदै गएको मान्न सकिन्छ। गत जेठदेखि सुरु भएको साप्ताहिक सरसफाई कार्यक्रम अन्तर्गत साउन 26 गते बागमती किनारमा 500 बिरुवा रोपिएको थियो। त्यसै अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ र वन तथा भू संरक्षण मन्त्री टेकबहादुर थापा घरतीले संयुक्त रूपमा यहाँ कपुरको बिरुवा रोप्नु भएको हो। वृक्षारोपण कुनै औपचारिक कार्यक्रम मात्र होइन। यो सुरुवात र समापनको सीमित दायरामा मात्र बाँधिएको हुँदैन, बरु यसले निश्चित स्थानको प्राकृतिक सुन्दरता र यहाँको पर्यावरणीय सन्तुलनको दीर्घकालीन लक्ष्य बोकेको हुन्छ। यसर्थ वृक्षारोपणको सार्थकता बिरुवा रोप्ने भन्दा पनि त्यसलाई हुर्काउने कार्यभित्र लुकेको हुन्छ। बागमतीलाई स्वच्छ, सफा र हराभरा बनाउने उद्देश्यले नेपाल सरकारका दुई मन्त्रीले कपुरको बिरुवा रोप्नु भएको स्थान हो यो। तर यति बेला यो स्थानमा सो बिरुवाको कुनै अवशेष भेटिँदैन, बरु यहाँ मानिसले त्याग गरेको मलमूत्र खुल्ला रूपमा देख्न सकिन्छ। यो दृश्यले नेपाल सरकारले हाल सञ्चालन गरिरहेको खुल्ला दिशामुक्त अभियानलाई त चुनौती दिएको छ नै, बागमतीलाई स्वच्छ, सफा, हराभरा बनाउने निरन्तरका प्रतिबद्धताहरूमाथि पनि व्यङ्ग्य गरेको छ। यहाँ रोपिएको कपुरको बिरुवा एक्कासी मरेको वा कसैले उखेलेर फ्यालेको भने होइन। करिब 3 महिनासम्म संरक्षणको पर्खाइमा रहँदा रहँदै अस्तित्वविहीन हुन पुगेको हो। कार्यक्रम बिजोग बागमती मार्फत हामीले यसअघि पनि पटक पटक यसतर्फ सरोकारवालाहरूको ध्यानाकर्षण गराएका थियौं। विभिन्न संघ संस्था र सरकारी निकायकै आयोजनामा भएका यस्ता कार्यहरू गन्तव्यसम्म नपुग्दै दुर्घटनामा पर्नु मिल्ने कुरा भएन।
हामीले सरकारले गरेन अथवा उसले गरेन यसले गरेन भनेर चुप लाएर बस्ने होइन रहेछ। You do it yourself है। आखिर चेन्ज गर्नुपर्ने मान्छेले एकजना मात्र रहेछ, त्यो आफै रहेछ क्या तपाईँको, अरूलाई गर्नु पर्दैन। त्यसैले change can come and you change yourself जस्तो लाग्यो मलाई।
सभ्यता हो नदी नाला, जीवन हो पानी। सभ्यता हो नदी नाला, जीवन हो पानी। पानी भित्र पनि छ नि अर्को जिन्दगानी। बनेका छन् गगनचुम्बी महल दायाँ बायाँ। बनेका छन् गगनचुम्बी महल दायाँ बायाँ। तर खोइ त बागमतीमा अलिकति माया। बढ्दो छ दिनहुँ, बढ्दो छ दिनहुँ निर्माणका गति। खोइ त चिन्ता मेरो म बिजोग बागमती। खोइ त चिन्ता मेरो म बिजोग बागमती।
आदरणीय दर्शकवृन्द, आजको यात्रा हामीहरू बागमतीको गुजेश्वरीदेखि थापाथलीसम्म गर्दैछौँ। यसै खण्ड अन्तर्गत मिनभवनदेखि गैरी गाउँसम्म साप्ताहिक सरसफाई चलिरहेको छ भने गुजेश्वरी र थापाथली स्थित बागमती किनारमा आज बिहान मात्रै यस वर्षको छठ पूजा सम्पन्न भएको छ। आजको यात्रामा हामी छठ पर्व मनाएपछिको बागमती किनारको अवस्थामा केन्द्रित रहनेछौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा समेत धुमधामका साथ मनाउन थालिएको छठ पर्वमा रानीपोखरीसँगै बागमती, विष्णुमती लगायतका नदी किनारहरू थप आकर्षणका केन्द्र बनेका छन्। विशेष गरी जात्रा पर्वहरू सम्पन्न भइसकेपछि त्यस क्रममा उत्सर्जन भएका फोहोरहरूले धार्मिक स्थलहरू प्रदूषित र अस्तव्यस्त हुँदै आएका छन्। यसैको अनुगमन गर्न हामी कार्तिक 23 गते शनिबार बिहान गुजेश्वरी स्थित बागमती किनारमा पुगेका थियौं। तर हामीले सोचेको भन्दा ठिक विपरीत पायौं। त्यतिका मानिसहरू भेला भएर पर्व सम्पन्न गरेको ठाउँ कुनै विशेष कार्यक्रम आयोजना गर्न लागि जस्तो सफा पो देखिन्थ्यो। बागमतीकै थापाथली किनार भने ठिक विपरीत थियो। मुख्य सहरी क्षेत्र भएकोले पानी प्रदूषित त छँदै थियो, त्यसमाथि व्रतालुहरूले प्रयोग गरेका सामानका अवशेषले बागमती किनारलाई अझ बढी अस्तव्यस्त बनाएको देखिन्थ्यो। यसपछि भने हामी बागमतीको साप्ताहिक सरसफाईमा केन्द्रित भएका छौं र सरसफाईमा सहभागी हुनुभएका व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गरेका छौं। सबैभन्दा पहिले गुजेश्वरी र पशुपतिमा पूजा गरेपछि र भस्मेश्वर लगायतका घाटमा अन्त्येष्टिपछि उत्सर्जन हुने फोहोरका बारेमा कुराकानी गरेका छौं।
राजराजेश्वरी घाटनिर जुन बाँध छ त्यहाँ चाहिँ नि ग्याबिन वायरहरू राख्दै त्यो फुल प्रसादी अथवा दाउराहरू चाहिँ नि बागमतीमा नजाने र त्यहाँ जम्मा भएकोलाई चाहिँ नि प्रत्येक दिन सफा गर्ने, त्यो किसिमले चाहिँ हामी काम सुरु गर्दैछौँ। मलाई लाग्छ 1-1.5 हप्ताभित्रमा यो काम सम्पन्न भइसक्छ।
यसपछि हामीले बागमती सफाईमा कलाकारहरूको सहभागिताको विषयमा पनि कुराकानी गर्यौं।
कलाकार वर्ग भनेको अलि पब्लिकमा अलिकति जनचेतना जगाउने सन्देशको संवाहक पनि भन्छन्। त्यसैले हामीले त यसमा अझ कसैले नभनी पनि लाग्नुपर्ने हाम्रो यो क्षेत्र। त्यही कारणले पनि म त यो एउटा कस्तो नि बागमती नदीमा पहिले नआउनेलाई गाह्रो होला, को उठ्छ भने, तर उहाँ एकचोटि दुईचोटि आउनुभयो भने उहाँलाई नसा लाग्छ, यो शनिबार बिहान कहिले आउँछ, कसरी त्यहाँ सफा गर्न जाउँ, त्यो एउटा नसा नै लाग्छ।
बागमतीको साप्ताहिक सरसफाईमा नियमित रूपमा सहभागी हुँदै आउनुभएका नेपाल सरकारका मुख्य सचिव लगायतका व्यक्ति व्यक्तित्वसँग पनि कुराकानी गरेका छौं।
मैले यहाँ आउनुको उद्देश्य त एउटा म बागमती सफा देख्ने मेरो भित्र हृदयदेखिको इच्छा छ न एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मैले अलिकति सरकारी संयन्त्रहरूलाई समन्वय गर्न सकिन्छ कि म यहाँ आएर, त्यो सकियो पनि। 4 वर्षदेखि रोकिएको ढल चाहिँ मैले यहाँ आएर मेरो इनिसिएसनबाट खुल्यो।
त्यसकारणले म सबैलाई आह्वान गर्छु कि आउनुहोस्, अब नदीमा आउनुहोस् र सहरमा निस्किनुहोस्, एकचोटि सबै सफा गरेर देखाइदिउँ। हामी नेपाली हौँ, हामी गर्न सक्छौँ भन्ने हामीले परिचय दिनु जरुरी छ र यो परिचय हामी दिन सक्छौँ।
अब यसलाई सफा गर्नुपर्छ। सफा गर्नलाई जुन किसिमको कमिटमेन्ट देखिएको छ त्यो चाहिँ अत्यन्त सकारात्मक र मतलब इन्सपायरिङ छ।
इच्छा शक्ति भयो भने हाम्रो एउटा चाहिँ जहाँ पाइ त्यहीँ नफाल्ने प्रवृत्ति सफा छ भने त्यो निश्चय चाहिँ सफा हुँदै जान्छ भन्ने लाग्छ।
तीजमा आउने जस्तो गरी आउनुभयो नि त बागमतीमा, किन हो?
आज खोइ त्यस्तै परिएछ, अब फेरि फेरि आउँदा राम्ररी आउँला। तिजमै आयो हामीले गरियो, हाम्रो उद्देश्य लिएर आएको तिजमै आयो नि गरियो सर। हाम्रो समूहको ड्रेस हो,
समूहको ड्रेस लगाएर चिनाउनलाई आएको नि।